नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 64। मुनिपुत्रको कथा सुनाउँदा सुनाउँदै राजा दशरथको प्राण जान्छ। धर्मात्मा राजा दशरथ मुनि कुमारको अयोग्य वधको कुरा सम्झेर विलाप गर्दै कौशल्यालाई भन्न लागे, अज्ञानमा यस्तो घोर पाप गरेकोले मेरो मन आकुल व्याकुल भयो। एक्लै बसेर म त्यहाँ अब के गरेर कल्याण होला भन्ने कुराको चिन्तन गर्न लागे। सरैको पवित्र जलले भरिएको त्यो घडा लिएर म मुनि कुमारले देखाएको बाटो गरी त्यस आश्रममा आएँ। त्यहाँ मैले दुब्ला, अन्धा, बुढा, अर्को कोही सहारा नभएका उनका आमा बाबुलाई देखेँ। पखेटा काटिएको चरा समान यिनीहरू असहाय थिए। पुत्र सम्बन्धी कुरा गर्नमा रमाउने यिनीहरू छोरो कहिले आउला भन्ने आशा लिएर बसिरहेका थिए। तर मैले गर्दा त्यो आशा नष्ट भइसकेकोले यिनीहरू बिल्कुलै अनाथ भइसकेका थिए। म पहिलेदेखि नै शोकले व्याकुल भई डराएको त छँदै थिएँ। त्यहाँ आश्रममा पुग्न साथ मेरो शोक झन बढेर आयो। मेरो पाइलाको आवाज सुन्न साथ मुनिले भने, ए छोरा, किन ढिलो गरेको? झट्टै पानी ल्याउ न। अहिलेसम्म तिमी पानीमा खेलिरहेकोले तिम्री आमा तिमीलाई केही भयो कि भन्ने शङ्काले बडो हडबडाएकी छन्। अब झट्टै कुटीमा पस। मैले अथवा तिम्री आमाले केही नराम्रो कुरा भनेको भए तिमीले सो कुरा मनमा लिन हुँदैन, किनकि तिमी त तपस्वी न हौ। आधार नभएका हाम्रा तिमी नै आधार हौ। हामी अन्धका तिमी नै आँखा छौ। हाम्रो प्राण तिमीमा नै टाँसिएको छ। होइन, तिमीले किन नबोलेको? मुनिलाई देख्दैमा डरले थर्कमान भइसकेको थिएँ। व्यञ्जन अक्षर नभएको अस्पष्ट लरबरिएको स्वरले मैले मुनिलाई यी कुरा भने। बोल्ने बेलामा मनभित्रको डरलाई बाहिरी चेष्टाले लुकाएर हुनेसम्म बोली फुट्ने गरी मुनिलाई पुत्रको मृत्युको वृत्तान्त यसरी सुनाए। हे भगवान, म दशरथ नाम गरेको क्षत्रिय हुँ, तपाईँको छोरो होइन। सज्जनहरूले तिरस्कार गरेको आफ्नो पाप कर्मको दुःख पाइरहेको छु। हे भगवान, हातमा बाण लिई घाँटीमा पानी पिउन आएका कोही क्रूर जङ्गली पशु वा हात्तीलाई मार्न भनी सरैको तीरमा गएको थिएँ। पानीमा घडा भर्न लागेको सुन्दा हो न हो यो हात्तीको आवाज हो भन्ठानेर मैले बाण चलाएँ। सरैको तीरमा गएर हेर्दा त छातीमा बाण लाग्नाले प्राण निस्कन लागेको एउटा तपस्वीलाई भूमिमा लडिराखेको पो देखेँ। बाण लाग्नाले ती ऋषिलाई बडो कष्ट भइरहेको थियो। उनले भनेको हुनाले नजिक गई छातीबाट बाण झिकिदिएँ। बाण झिक्न साथ ती मुनि स्वर्ग गए। मर्नुभन्दा अघि उनले आफ्ना असहाय मातापिताको बारेमा बडो शोक गरेका थिए। हे भगवान, मैले अज्ञानमा तपाईँको छोरालाई मारेको हुँ। हुने कुरा भइगयो। तपाईँ मुनि हुनुहुन्छ, म माथि कृपा गर्नुहोस्। यस प्रकारसँग मेरो मुखबाट कठोर वचन सुन्दा पनि आफैले अपराध सुनाएको हुनाले ती ऋषिले आफूमा श्राप दिने शक्ति भए तापनि मलाई कडा श्राप दिएनन्। बरु उनको आँखाबाट आँसु बग्न थाल्यो। शोकले मूर्छा परे। लामो लामो सास फेर्दै ती महातपस्वी ऋषिले हात जोडेर नजिकै उभिरहेको मलाई भन्न लागे, हे राजन, आफूले गरेको यो अशुभ कर्म स्वयं आफैले मलाई नभनेको भए अवश्य तिम्रो टाउको हजारौं टुक्रा भएर फुट्ने थियो। हे राजन, कुनै क्षत्रियले जानी जानिकन वन प्रास्थमा बसेको मानिसलाई मार्यो भने त्यो इन्द्रै भए तापनि आफ्नो स्थानबाट भ्रष्ट हुन्छ। तपस्या गर्न लागेका ब्रह्मवादी मुनिमाथि कसैले जानी जानिकन शस्त्रको प्रहार गर्यो भने त्यसको टाउको 7 टुक्रा भई जान्छ। अज्ञानमा यो कार्य गरेको हुनाले तिमी अहिलेसम्म बाँचिरहेका छौ, नत्र त अहिले रघुकुलै निर्मूल भइजान्थ्यो। तिम्रो त कुरै छैन। तिनले मलाई भने, हे राजन, मलाई त्यस जग्गामा लैजाऊ जहाँ मेरा छोरा पढिरहेका छन्। हामी एकचोटि जम्मै शरीर रगत मुछिएको मृगचर्म तथा वस्त्र यताउति छरिएको, मर्नाले यमराजको अधीनमा परेको र भुइँमा लडिरहेको आफ्नो छोराको अन्तिम दर्शन गर्न चाहन्छौँ। मैले एक्लै ती दुवै दुखीहरूलाई उहाँ लिएर गएँ। मुनि र उनकी स्त्रीलाई छोरालाई छुन लगाएँ। यी दुवै तपस्वी आफ्नो छोरालाई छोएर उसको जिउमाथि लडे र बाबु चाहिँ छोरालाई सम्बोधन गरी भन्न लागे, हे छोरा, तिमी त हामीलाई प्रणाम पनि गर्दैनौ, बोल्दा पनि बोल्दैनौ, भुइँमा किन सुतिराखेको? हामीहरूदेखि रिसाएका पो छौ कि? म तिम्रो मन परेको छैन भने आफ्नी धर्मात्मा आमातिर त हेर। हे सुकुमार, आफ्नी आमालाई किन अँगालो नहालेको? हे छोरा, बोल न। अब हामीले आधा रात सकिएपछि पनि रातमा कसले शास्त्र तथा पुराणादि पढ्न लागेको मधुरो र हाम्रो मनलाई आनन्द गराउने आवाज सुन्ने हो? अब कसले स्नान, सन्ध्योपासन र अग्निहोम गरी सिद्ध्याएर पुत्र शोकको डरले कातर भएका हामी नेर बसी हामीलाई प्रसन्न गराउला? कुनै काम गर्ने शक्ति नभएको दरिद्र र अनाथ मलाई प्यारो पाहुना जस्तै गरेर कसले कन्दमूल फल ल्याई खान देला? हे छोरा, अब मैले अन्धी बुढी बिचरी तिम्री आमालाई कसरी पाल्ने हो? किनकि म स्वयं अन्धो छु। यी गरिब आमा तिम्रो बडो माया गर्दछिन्। हे छोरा, पर्ख, आज यमराजको घरतिर नजाऊ, भोलि आमालाई र मलाई साथमा लिएर जानु। शोकले पीडित भएका अनाथ दुखी हामी दुवै तिमी बिना यस वनमा कुनै तरहले रहन सक्दैनौँ। तसर्थ हामी पनि झट्टै पछि यमपुरीको बाटो लिन्छौँ। उहाँ पुगेर यमराजको दर्शन गरी हाम्रो जुन दोषले गर्दा छोरासित बिछोड भएको हो सो दोष माफ गरी यिनले आफ्ना आमा बाबुको सेवा गर्न पाउने गराइदिनुहोस् भनी उनलाई बिन्ती गर्नेछौँ। लोकपाल यमराज बडा यशस्वी र धर्मात्मा छन्। तिनले अवश्य मलाई यो एउटा अक्षय अभय दक्षिणा दिनेछन्। हे छोरा, तिमीमा पाप छैन। पापी क्षत्रियले गर्दा तिम्रो मरण भएको हो। तसर्थ आफ्नो सत्यको बलले युद्धमा अस्त्रद्वारा मारिनेहरू जाने लोकमा अर्थात् स्वर्गमा जाऊ। हे छोरा, सङ्ग्राममा पिठ्यौँ नदेखाई शत्रुको हातबाट मर्ने शूर योद्धा जुन गतिमा प्राप्त हुन्छन्, तिमी पनि त्यही श्रेष्ठ गतिमा प्राप्त भए। राजा सगर, शिबी, दिलीप, जनमेजय, नहुष, धुन्धुमारहरू जुन गति प्राप्त गरेका छन्, हे छोरा, तिमीलाई पनि सोही गति प्राप्त होस्। वेदाध्ययन, तपस्या, भूमिदान, अग्निमा हवन अथवा एक पत्नी व्रत पालन गर्नाले जो सबै प्राणीको गति हुन्छ, तिम्रो पनि हे छोरा त्यही गति होस्। 1000 गाई दान गर्ने, गुरुको सेवा तथा पालन पोषण गर्ने, हिमालयमा गई शरीर त्याग गर्नेले जो गति पाउँदछन्, हे छोरा, तिमीले पनि सोही गति पाए। यस कुलमा जसको जन्म हुन्छ त्यसले खराब गति पाउनै सक्दैन। खराब गति त त्यसैको होला जसद्वारा तिम्रो वध भएको छ। यस प्रकारसँग विलाप गर्दै ती दुखियाहरूले धेरै बेरसम्म रोए र अनि मुनि आफ्नी स्वास्नी साथमा लिई छोरालाई जलाञ्जली दिन लागे। ती धर्मात्मा मुनिपुत्र झट्टै आफ्ना सुकर्मले गर्दा दिव्य रूप धारण गरी इन्द्रको साथसाथै स्वर्ग गए। स्वर्ग जान लागेको समयमा इन्द्रको साथमा रहेका ती तपस्वीले आफ्ना मातापितालाई ढाडस दिएर एकैछिनपछि फेरि बाबुलाई भन्न लागे, तपाईँ आमा बाबुको सेवा गर्नाले मैले बडो उच्च स्थान पाएँ। अब तपाईँहरू पनि चाँडै नै म भएको ठाउँमा आउनुहुनेछ। यति भनेर जितेन्द्रिय मुनिपुत्र अति राम्रो दिव्य विमानमा चढी स्वर्गतिर लागे। ती तपस्वीले आफ्नी स्वास्नीको साथमा तुरुन्तै छोरालाई जलाञ्जली दिएर हात जोडेर उभिराखेको मलाई फेरि भन्न लागे, हे राजन, अहिले नै मलाई पनि मारिदेऊ। अब मलाई मार्दा दुखी हुने छैन। मेरो एकमात्र छोरालाई बाणद्वारा मारेर तिमीले छोरो नभएको तुल्याइदियौ। तिमीले अज्ञानले मेरो छोरालाई मारेको भए तापनि म तिमीलाई बडो कडा अति दुःख दिने श्राप दिन्छु। हे राजन, यस समयमा मलाई जस्तो पुत्र शोक भइरहेको छ तिम्रो पनि त्यस्तै पुत्र शोकले मृत्यु होस्। क्षत्रिय भएर अज्ञानमा तिमीले मुनिवध गरेको हुनाले तिमीलाई ब्रह्महत्याको पाप त लाग्ने छैन, तर यस समयमा मेरो जस्तो दशा भइरहेको छ। दान गर्नेले आफ्नो दानको फल पाए झैँ यस्तै भयानक र प्राण लिने किसिमको अवस्था तिमीमाथि पनि झट्टै आइपर्नेछ। यस प्रकारसँग मलाई श्राप दिई तथा दुःखले अनेक विलाप गरी ती दुवै लोग्ने स्वास्नी चितामा आफ्नो शरीर जलाएर स्वर्ग गए। अहिले चिन्ता गर्दा गर्दै हे देवी, बालकालमा शब्दभेदी हुने आकर्षणले अज्ञानमा मैले जो पाप गरेको थिएँ सो पाप सम्झना हुन आयो। अपच्य पदार्थसित खाएको अन्नले रोग व्याधि उत्पन्न गरे झैँ यस पाप कर्मको फल आइपरेको हो। हे देवी, ती उदार मुनिको वचन आज ममाथि फल्न लागिरहेको छ। मनमा डराएका राजा दशरथ रुँदै कौशल्यालाई भन्न लागे, हे कौशल्य, अब म पुत्र शोकले प्राण त्याग गर्दछु। म आँखाले तिमीलाई हेर्न सक्दिनँ, तिमी मलाई नछौ। मर्न लागेको मानिसले केही पनि देख्न सक्दैन। तर रामचन्द्रले त्यहाँ आएर आफ्नो हात अथवा अरू कुनै वस्तुद्वारा मलाई छोए, ढुकुटीमा अधिकार गरे, युवराज पद ग्रहण गरे भने त म बाँच्न सकुला जस्तो लाग्दछ। तर रामको साथमा जो व्यवहार गरे सो मैले गर्न नहुने हो। तर रामले मेरो साथमा गरेको व्यवहार अर्थात् मेरो आज्ञा मानेर वनमा जानु सर्वथा उनको लागि उचित हो। को बुद्धिमान मानिसले यस संसारमा आफ्नो कुपुत्रको समेत त्याग गर्ला? वनमा निकालिन लागेको कुन चाहिँ छोराले बाबुमाथि रिस देखाइन? अहिले मैले तिमीलाई आँखाले देख्न सकेको छैन। मेरो सम्झने शक्ति पनि क्षीण हुन लागिरहेको छ। हे कौशल्य, हेर, यी यमराजका दूतहरू मलाई लैजान हतपत गरिरहेका छन्। मर्ने समयमा समेत मैले सत्य पराक्रम धर्मज्ञ रामचन्द्रको मुख हेर्न नपाउनु योभन्दा बढ्ता दुःखको कुरा अरू के हुन सक्दछ? छोराको कर्तव्य पालन गर्नमा सर्वश्रेष्ठ भएका रामलाई देख्न नपाउने शोकले अलिकता पानीलाई घामले सुकाए झैँ मेरो प्राणलाई सुकाइरहेको छ। ती मानिस देवता हुन् जो 15औं वर्षमा अति सुन्दर कुण्डल धारण गर्ने, कमल जस्तो आँखा भएका, राम्रो आँखी भुइँ भएका तथा सुन्दर नाक भएका रामचन्द्रको मुख देख्न पाउनेछन्। ती मानिस भाग्यमानी हुन् जो चन्द्रमाको जस्तो शरद ऋतुको चन्द्र समानको फुलेको कमल जस्तो रामको मुख हेर्न पाउनेछन्। वनवासबाट फर्केर फेरि अयोध्या आएको बेलामा सुगन्धित रामचन्द्रको मुख देख्न पाउने मानिस धन्य हुन्। आफ्नो बाटो लिएको शुक्रलाई देख्दा मानिस जसरी प्रसन्न हुन्छन्, त्यसै गरी अयोध्याको सडकमा रामलाई देख्दा मानिस खुसी हुनेछन्। ठुलो शोक खप्नु पर्दा मूर्छा खाएकोले मेरो हृदय भयानक पीडा भइरहेको छ। यस पीडाले गर्दा शब्द, स्पर्श, रस यी सबै इन्द्रियहरूका काम मेरो मगजमा घुस्दैनन्। तेल नहुनाले बत्तीको प्रकाश जसरी घटेर जान्छ, त्यसै गरी होस हराएकोले मेरा सबै इन्द्रियहरू शिथिल भइरहेका छन्। जसरी नदीको वेगले किनारालाई भत्काइदिन्छ, त्यसै गरी आफूद्वारा नै उत्पन्न भएको यस शोकले अनाथ होस हराएको मलाई घात गर्न लागेको छ। हे राघव, हा मेरो दुःख दूर गर्ने महाबाहो, हा बाबुका प्यारा, हा मेरा मालिक, हा मेरा छोरा, तिमी गयौ नि। हा कौशल्य, हा तपस्विनी सुमित्रे, हा निष्ठुरी कुलको नाश गर्ने मेरे शत्रु कैकेयी, म अहिले केही पनि देख्दिनँ। यस प्रकारसँग महाराज दशरथले रामको आमा कौशल्या र सुमित्राको नजिक शोक गर्दै प्राण त्याग गरे। आफ्नो प्यारो छोराको वनवासले व्याकुल भएका, अत्यन्त दुःखले पीडित भएका शोकाकुल देख्नमा राम्रा राजाले यस प्रकारसँग विलाप गर्दै आधा रातको समयमा प्राण छाडे।